हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome, welcome back again Reshma Rai YouTube channel. New day with new video लिएर म चाहिँ उपस्थित भइसकेको छु साथीहरू, तपाईँहरूको सामु म रेशमा राई। अनि आशा छ तपाईँहरू सन्चै सुबिस्तै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज म के गर्छु भन्दा तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले मैले मेरो दुःखको कुरा सुनाउँदैछु। हेर्नुहोस्, हिजो पानी परेर, असिना परेर मकैहरू पुरै लथालिङ्ग भएछन्। अनि तपाईँहरूले मैले अझै मकैको ठुलो ठुलो मकैहरूको बिजोग देखाउँछु। हेर्नु त, यो मकैहरू सब यिनीहरू त अब उठ्छ, उठ्न सक्छ। हेर्नु न, यी असिना आएर, असिनाले त्यति धेरै चाहिँ आएन असिना, तर धेरै हावाहुरी छ ल। अनि साथीहरू हेर्नुहोस् है, हिजोको पानी यतिसम्म परेको थियो, त्यहाँ सब गेटमा ब्लक गरेर बन्द भएको थियो। मैले चाहिँ त्यहाँ के अरे त्यो ब्लकेज खोलिदिन गएको, म त सबै डुब्ने पो पानी परेछ त। हिजोको हावाहुरी, झरी बादल, असिनाको वितण्ड म तपाईँहरूलाई देखाउन चाहन्छु गाइज। यहाँ हेर्नुहोस्, मकै लडेर ढलेर यस्तो भएको छ, यस्तो भएको छ मकै। यो के गर्ने अब, सोथर भएको छ, सोथर। ल हेर्नुहोस् त, हेर्नु त, अब यो त के काम भयो, यो सब ढलेर यो भित्र त भाँचिएको पनि रहेछ, भाँचिएको पनि रहेछ। लु गाइज, म चाहिँ यो बारीमा उत्रिसकेको छु, देख्न सक्नुहुन्छ यस्तो हुलियामा। यो मकैलाई चाहिँ मैले उठाउनु पर्यो कि, यहाँ उठाएर यता बाँधिदिनु पर्यो भनेको त हुन्छ कि हुँदैन हौ गाइज। बहुत दुःखको कुरो पो भयो त हौ, मकैहरू सब ढलेर हेरौँ त। उठ मकै उठ, हार नमान उठ भन्ने बेला भइहाल्यो नि। एउटा भाइरल क्लिप छ नि, उठ जाठा मकैहरू हार नमान, उठ मकै उठ हार नमान भन्ने बेला भयो। यी यहाँनिर भाँचिएको पनि रहेछ, यो त कामै छैन है गाइज, यसले त निकालिदिनुपर्छ। अनि हेर्नुहोस् न गाइज, यता त सबै सोथर पो लागेको रहेछ त, के काम हुन्छ र यो? यसले काम देला र गाइज, काम देला र यसले? अनि यो के काम र? उठाउनु बेस कि नउठाउनु बेस हुन्छ होला? यस्तो देख्दा त मलाई त मासी बोलेर आउँछ त। ए, यो त म त नदेखिरहेको भए। ए, धान चामल निस्किसकेको रहेछ, यी प्याट्टै भाँचिएको। के साह्रो हौ भन, बल्ल बल्ल आएको झरीले नि यस्तो बिजोग गर्ने। गाइज लु, मैले चाहिँ मकैहरूलाई यसरी उठाएर यसरी बाँधेँ, यसरी हातेमालो गर्नु लागेको छु। यसरी हातैमालो गर्ने, मकैहरू ढलेको ढलेकै गर्छन् त यार। यी यसरी हातेमालो, यी हात मिलाएर बस्ने। अनि गाइज, म चाहिँ यहाँनिर बाहिर निस्केको के, मेरो साथी पूजा अनि उसको दिदी आउने भनेर चाहिँ म खासमा केही सामानहरू ल्याउनको लागि बाहिर हिँडेको। मलाई चाहिँ बाटोमा मान्छेले जिस्कायो क्या, यो टोपी लगाएको देखेर ल जिस्कायो। अनि म चाहिँ "It's my life, it's my choice" भन्दै आफै इङ्ग्लिस बोल्दै जाँदैछु क्या यहाँनिर। पसल बन्द रहेछ गाइज। यता केही सामान किनौँ भनेको त टाढै पो पुग्नुपर्छ कि के हो। यहाँनिर एक ठाउँ चाहिँ खुल्ला छ। दिदी, तपाईँ हो यहाँ? फोन पे चल्छ के?
चल्छ।
चल्छ? दाइ, फोन पे चल्छ? यो दाइले चाहिँ फोन पे छैन, रिचार्ज गरिदिनु भन्नुभएको थियो। मैले रिचार्ज गरिदिन्छु भनेर मैले स्याउ किनेँ, 1 केजी स्याउ लिएँ।
त्यसपछि मैले रिचार्ज गरिदिएँ, तर मैले चाहिँ रिचार्ज गर्ने बेला मिस्टेक हानेछु गाइज। दाइले चाहिँ 97 भन्नुभएको थियो रहेछ, मैले चाहिँ 98 हानेर चाहिँ अर्कै मान्छेले रिचार्ज गएछ के। अनि मलाई चाहिँ आश लाग्यो नि त, कतै फिर्ता पो गरिहाल्छ कि भनेर मैले फोन गरेको। फोन गरेको त फेरि बोल्दै बोल्दैन, नसुने जस्तो गर्छ, हलो हलो मात्रै भन्छ। अनि त्यसपछि त कटाएर फेरि गर्छु, फेरि गर्छु, फेरि गर्छु, फोनै उठाउँदैन उठाउँदैन, भरे त ब्ल्याक लिस्टमा पो हालिदिएछ गाइज। मेरो 1 केजी स्याउ खेर गयो यत्तिकै। गाइज, यहाँनिर चाहिँ आइपुगिसक्नु भएको छ हाम्रो साथी पूजा राई, मिस पूजा राई, स्वागत छ, welcome in the stage.
ल मुखै अन्त।
Hi त गर।
राई त होइन पो होला त।
हाई, नमस्ते।
यता ए अँ लिम्बू, पूजा लिम्बू, अनि यता पूजा लिम्बूको दिदी।
पूजा लिम्बूको दिदी। हेलो हेलो गाइज, welcome.
उहाँ चाहिँ लिम्बूबाट राईमा हो ट्रान्सफर।
हजुर। अँ।
यता फेरि लिम्बूबाट यता फेरि अर्कै काफ्लेतिर ट्रान्सफर।
लु यता हाई गर। हाई, नमस्ते भनिदेऊ।
हेलो, Welcome welcome.
Thank you भन।
ल सबैजनाले welcome छ मेरो भिडियोमा। अनि यहाँनिर म विशेष देखाउनु आँटेको चाहिँ भिडियो पनि गर्दिनँ थिएँ होला, यी के के आयो हो।
खै मनिषा
त्यसपछि मलाई भिडियो नगरी बस्न मन भएन। कहाँको आँप आयो भन त?
यो गाईघाटको।
गाईघाटको। ओ my God, कति धेरै यी आइसकेछ।
जाऊ न।
म चाहिँ खाइहालौँ जस्तो भइसक्यो।
ठिक्क पाकेको छ, खाने बेला भएको छ।
अब खानुपर्छ। सानी सुरु गरेको तोङमा।
अँ, भन न।
ए मैले यहाँ नानीलाई लिएको थिएँ, यो केही त थिएन, त्यही भएर मैले यसलाई दिएको।
बोल्दिनँ क्या।
लिनुहोस् पापा।
Thank you भन।
कहिलेदेखि
एक हातले।
हेरौँ त गाइज, म त राख्नै सकिनँ, खाइहाल्नु पर्यो।
लु खाऊ न खाऊ।
खानाकै लागि लिएको होइन त,
अँ, कुहिन्छ, खाऊ अब, ठिक्क पाक्ने बेला भइरहेछ।
ठिक्क पाकेको रहेछ।
हामी कान्छीले पनि खाए हुन्थ्यो नि।
नढल्न हौ, ठिक्क भएछ। अब यसलाई चाहिँ हामी खाइहाल्नेछौँ गाइज। लु हामी चाहिँ यहाँ काटकुट गरेर अब यसलाई यसको काम तमाम गर्नेतिर लागेछौँ है।
आउँछ यसको बिर्को लगाइदिनु।
खायौँ ल दिदी आँप चाहिँ।
ल खाइहालेको ल, कस्तो छ?
चल्ला।
निकै कमला लागेको छ यहाँबाट।
कस्तो मिठो,
मिठो छ क्या,
मिठो छ,
तर अलिक राम्रोसँग पाकेको छैन होला।
ठिक्क भएको रहेछ।
हो, मिठो हुँदैन।
धेरै पाक्यो भने नि मिठो हुँदैन पो त, गिलिक गिलिक हुन्छ त।
काँचो काँचै ल्याउनु भएको थियो हो।
कहाँ चाहिँ ल्याएको थियो नि त।
गाइज त्यहीँ पानी पर्छ त्यहीँ घाम लाग्छ। के के भएको, के के भएको यो मौसमलाई हेर्नुहोस्। मैले चाहिँ यहाँ झार उखालेर दोस्तै बनाएको छु। यहाँ थुप्रो छ कि झार उखाल्नु पर्ने। फेरि पानी परेर मैले छोडेको त फेरि घाम पो लाग्छ त, के भएको यो मौसम? म त यस्तो दिक्क त लागिसकेन कि गाइज, के गर्ने होला। ए हेर्नु यति धेरै झार छ, राखिराखौँ कि के हो गाइज, हरियालीको लागि भए पनि राम्रै पो देखिँदो रहेछ त। झारपात भएको हरियाली भएको यस्तो राम्रो देखिँदो रहेछ। यहाँनिर के भयो, यहाँनिर पाकेछ नि त tomato. This is a tomato. Tomato is packing and अब कुकिङ एन्ड खाइङ गर्नुपर्ने रहेछ। मेरो इङ्ग्लिस कस्तो लाग्यो हौ साथीहरू तपाईँहरूलाई? मेरो इङ्ग्लिसले नढल्नु होला कृपया। This is a tomato. Yes yes, tomato. Tomato is खाइङ then. नजा न यार नजा, तँलाई त म त खाने पो निर्णय गरेको छु त, भाग्न नखोज न यार टमाटर, भाग्नु खोज्छ त। अस्ति खुट्टा लगाइदिएर नि राम्रै भएछ है टमाटरलाई, अलिअलि भए नि फलेको छ नि गाइज, हेर्नु त। यस्तो पो छ हौ खबर त हाम्रो त। घाम पानी परे पनि यी आफ्नै करेसा बारीको अर्ग्यानिक चिज खान पाइएको छ। किन मक्ख परेको होला नि म फेरि। ल यतिको भएछ है हाम्रो टमाटर चाहिँ। लु गाइज, आजको लागि चाहिँ भिडियो यति नै भयो भन्दै म आजको यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching. Please do like, comment, share and subscribe. Love you all. Bye bye. See you on next video.